आजको यस मङ्गोल नेसनल अर्गनाइजेसन छैटौँ राष्ट्रिय महाधिवेशन खुल्ला अधिवेशन सभाका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिको आसन ग्रहण गरेर बस्नुभएका नवनिर्वाचित श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गरेर बस्नुभएका नवनिर्वाचित मूल सचिव सन्तोष तामाङज्यू, विशेष अतिथिज्यूहरू, ड्यासमा आसीन केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, अतिथिज्यूहरू र सातैवटा प्रदेशबाट पाल्नुभएका अध्यक्षज्यूहरू र यहाँ हाम्रो आवाजलाई देश तथा विदेशमा पुर्याउनको निमित्त जस्ताको त्यस्तै सम्प्रेषण गरिदिनु हुनको निमित्त यहाँ उपस्थित पत्रकार तथा मिडियाकर्मीज्यूहरू, सुरक्षाको निम्ति खटिनुभएका सुरक्षाकर्मीज्यूहरू र आजको यस हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन छैटौँ राष्ट्रिय महाधिवेशन सभालाई सभ्य र भव्य रूपमा सफल पार्नको निमित्त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पाल्नुभएका आदरणीय मङ्गोल प्रेमी आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत कल्पना चौधरीको तर्फबाट र केन्द्रीय सभाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नु। जय मङ्गोल। अलि बेसरी भन्नुहोस्, जय मङ्गोल। फेरि भन्नुहोस्, जय मङ्गोल। म किन भन्दैछु यो जय मङ्गोल भन्दै गर्दाखेरि भेट्दा पनि जय मङ्गोल, छुट्दा पनि जय मङ्गोल। यो किन भनिरहेको छु भन्दाखेरि यो हाम्रो मुटु हो, यो हाम्रो ढुकढुकी हो। यसलाई हामीले अगाडि लिएर जानुपर्ने हुन्छ। हामी आज यो देशमा 80% मूलवासीहरू भएर पनि आज हामी शासन सत्तामा बस्न पाइरहेका छैनौँ। हामी यो देशका भूमि, जसले दुस्मन र दोस्त चिन्दैन त्यसले धोका खान्छ। त्यस्तै हिजो इतिहासकालदेखि नै सन् 1559 सालदेखि जब हाम्रो मङ्गोल पुर्खाको घाँटी रेटिएको दिन थियो, त्यो दिनदेखि तपाईँ हामीलाई यो देशमा एउटा गुलामीको दर्जामा राखेर दमन शोषण गरिरहेको अवस्था छ। हिजो इतिहासलाई निहाल्ने हो भने पक्कै पनि त्यो इतिहासले हामीलाई आज यहाँ 21औँ शताब्दीसम्म आइसक्दा पनि, 450 वर्षको पुस्ताभित्र आइसक्दा पनि मङ्गोल मूलवासीहरू आज पनि किन चेतनशील रूपमा भएर अगाडि आएको छैन त? किन छैन भन्दाखेरि हिजो यो देशमा धोती र टोपीको भरमा यो देशमा आफ्नो ज्यान जोगाउनको निमित्त यहाँ पालेका बाहुन छेत्रीले गर्दाखेरि तपाईँ हाम्रो आज अस्तित्व नामेट भएको छ। के अब यो अस्तित्वलाई उठाउनको लागि, अब यो अस्तित्वलाई संविधानमा दर्ज गर्नको निमित्त तपाईँ हामी पक्कै पनि अब आफ्नो ठाउँबाट जागरुक भएर आउनुपर्नेछ। अब तपाईँ हामी पनि बोलेनौँ भने, तपाईँ हामी पनि अब यहाँ अन्याय अत्याचार भइरहेको ठाउँमा चुप लागेर बस्यौँ भने भोलि यो देशका सन्ततिहरूले यो देश पक्कै पनि छोडेर जानुपर्छ। आज यो मैले भन्दै गर्दाखेरि यो इतिहास साक्षी छ। हिजो देश तथा विदेशमा अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहोस्, हिजो जर्मनमा पनि एउटा हिटलर भन्ने तानाशाहीले त्यहाँका जनजातिहरूलाई दिनको 3500को दरले 60,000, 60 लाख यहुदीहरूलाई मारेको इतिहास छ। त्यस्तै यो देशका मङ्गोल भूमिपुत्रहरूलाई पनि भोलि यो 21औँ शताब्दी अझै 22औँ 23औँ शताब्दी हुँदै गर्दाखेरि तपाईँ हामी उठेर आएनौँ, तपाईँ हामीले अन्याय परेको ठाउँमा यहाँ अन्याय भएको छ भन्न सकेनौँ भने हाम्रो भावी पिँढी सन्ततिहरू, भोलि आउने हाम्रो छोराछोरी भावी सन्ततिहरूले यो देश पक्कै पनि छोडेर जानुपर्छ। हिजो त बाहुन छेत्रीले हामीलाई षड्यन्त्र गर्यो गर्यो, अब पनि तिनीहरूको छोराछोरीले हामीलाई एउटा षड्यन्त्र गरिरहेको अवस्था छ। आज शासन सत्तामा बसेर एकल नस्लवादीहरूले तपाईँ हामीलाई एउटा चुनौती दिइरहेको छ। के मङ्गोल मूलवासीहरू के अब चेतनशील हुन सक्दैनन्? पक्कै पनि सक्छन्। तपाईँहरूले अब यो सोच्नुहोस् कि अब मङ्गोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा मङ्गोल मूलवासीहरूलाई एकरूप गरेर यो देशमा आएको लोकतन्त्रलाई सानो तह, वडा तहदेखि प्रदेश तह र माथि केन्द्र तहसम्म चाहिँ मानिसहरूलाई चाहिँ यो देशका लोक समुदायहरूलाई चाहिँ लोकतन्त्रको अनुभूति गराउने एउटा चाहिँ प्रतिबद्धता, एउटा चाहिँ दृढ सङ्कल्प, एउटा उद्देश्य र एउटा चाहिँ मङ्गोलवाद दर्शनलाई चाहिँ एकरूपता दिनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरू यो नसम्झिनुहोस् कि के यो मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा चाहिँ किन हामी जनतालाई चाहिँ जो जुन पार्टी आए पनि यस्तै हो मङ्गोल नेसनल।
खालको चाहिँ मानसिकता पक्कै पनि नराख्नुहोस्। किन नराख्नुहोस् भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनले अब लिँदैछ, अब लोकतन्त्रलाई संस्थागत गर्दैछ, अब जनताहरूले अब लोकतन्त्रको अनुभूति गर्न पाउनेछन्। पक्कै पनि यहाँ भएका सम्पूर्ण मूलवासीहरूलाई म एकचोटि आह्वान गर्न चाहन्छु। अघि हामी र्यालीमा भन्दै गरेका थियौँ कि मङ्गोल मङ्गोल एक हौँ। किन भनिरहेका छौँ? संविधानमा मूलवासी लेख भनेर किन भनिरहेका छौँ भन्दाखेरि यो देशको भूमिपुत्र असली हकदार, यो देश चलाउने असली हकदार भनेको हामी मङ्गोल मूलवासीहरू हो। अब तपाईँ हामीले यो देश चलाउनुपर्छ। अब यो देशलाई चाहिँ अगाडि बढाउनको निमित्त यो देशमा रहेका भूमिपुत्रहरूलाई चाहिँ अब अगाडि दृढ रूपमा चाहिँ अगाडि लगेर यो देशका मूलवासीहरूले यो शासन सत्तालाई अब चलायमान गराउनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू अब लाग्नुहोस्, पूर्व मेची पश्चिम महाकाली उत्तर दक्षिण पूर्व पश्चिमसम्म आउनुभएका सम्पूर्ण मूलवासीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँ हामी अब एकजुट भएर अगाडि जाउँ। अब लोकतन्त्रको असली अनुभूति गर्ने अब जिम्मेवारी हामीमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि देशैभरिबाट आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, मङ्गोल प्रेमी आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँ हामी अब एकजुट भएर अगाडि आउनुपर्छ। अब यो देश अब चलाउने जिम्मा हाम्रो हातमा छ। पक्कै पनि यो नसम्झनुहोस् कि तपाईँहरू यो मोरङको लेटाङमा यत्तिकै आउनुभएको छैन। अब भावी सन्ततिलाई मालिक बनाउनको निमित्त तपाईँहरू यहाँ आउनुभएको छ। यो सोच्नुहोस्, अब मालिक बनाएर यो देशलाई अब अगाडि लैजाने जिम्मा भनेको हाम्रो काँधमा आएको छ भनेर तपाईँहरूले अब यहाँ चाहिँ उपस्थिति जनाउनु भएको छ। यो उपस्थितिले पक्कै पनि यो देशका एकल नस्लवादी हिन्दू आर्य खस आर्यहरूलाई चाहिँ यो शासन सत्तामा बसेकाहरूलाई पक्कै पनि मुटुमा ढ्याङ्ग्रो फिटिरहेको छ। यो उपस्थितिले सबै शत्रुहरू डराइरहेको अवस्था छ। अब त्यसलाई हामीले अझै देशव्यापी रूपमा चाहिँ शत्रुहरूलाई थर्कायमान गराउनको निमित्त तपाईँ हामी अब एकरूपता भएर एकजुट भएर अगाडि आउन जरुरी छ। समयको पाबन्दी छ, तपाईँहरूसँग धेरै कुराहरू गर्नुपर्ने थियो, कुराहरू धेरै राख्नुपर्ने थियो। आज मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनका मूल प्रमुख अतिथिज्यूले पनि निकै कुराहरू गर्नुहुनेछ। म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन छैटौँ राष्ट्रिय हातमा हात काँधमा काँध हालेर अगाडि बढ्नेछौँ भन्ने प्रतिज्ञा तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ र म पनि प्रतिज्ञा गर्न चाहन्छु, मेरो जिम्मेवारी म सही तरिकाले चाहिँ निभाउनेछु र लोकतन्त्रलाई संस्थागत गर्नको लागि अझै दृढ सङ्कल्पलाई लिएर अगाडि बढ्नेछु भन्दै मेरो प्रतिज्ञा मन्तव्य यही अन्त्य गर्न चाहन्छु। फेरि पनि बिदाईको जय मङ्गोल, जय मङ्गोल।